टाटे सिमी आलुको तरकारी चाहिँ झोलिलो झोलिलो रसिलो रसिलो पारेर बनाइसकेपछि चाहिँ हजुरहरूलाई केसँग खान मनपर्छ? मैले चाहिँ राम्रोसँग पखालेर केलाएर रेडी गरिसकेकी छु। अब चाहिँ अलिकति तेल तताउँछु, त्यसपछि चाहिँ ज्वानो फुराउँछु अनि त्यसै गरी मेथी, सुकेको खोर्सानी पनि फुराइसकेपछि चाहिँ मसिनो मसिनो टुक्रामा काटेको आलुलाई पनि एकैछिन भुट्छु। सिमी कलिलो कलिलो छ, त्यसैले गर्दा एकछिनमा नै पाक्छ। अनि आलु चाहिँ हल्का रातो रातो हुने गरी भुटिसकेपछि अब सिमी ओइरिन्छु, सँगसँगै टमाटर। आज चाहिँ म यो तरकारी नछोपिकन पकाउँछु, नछोपिकन पकाएको है, अनि पारकपुरुक्क बनाएको मलाई चाहिँ अति नै मनपर्छ। अलिकति बेसार, स्वाद अनुसार नुन, आफूलाई के के मरमसला मनपर्छ सबै थरी राख्न सकिन्छ। आज चाहिँ म अदुवा लसुन बिना नै बनाउँछु। यदि हजुरहरूलाई मनपर्छ भने कुटेर राख्नुभयो भने झनै मिठो हुन्छ, तर यसरी बनाउँदा पनि मिठो हुन्छ है। अनि मैले चाहिँ अलिकति पानी राखेर अब मजासँग पकाउँछु। टाटे सिमी चाहिँ कलिलो छ, आलु चाहिँ सुरुमा नै रातो रातो बनाएर भुटिसकेको थिएँ, त्यसैले गर्दा यो तरकारी पाक्न धेरै बेर पनि लाग्दैन। अब एकैछिन राम्रोसँग चलाई चलाई सिमी र आलु चाहिँ पाक्ने गरी पकाइसकेकी छु। ल हेर्नुहोस् त, अब मैले उता चाहिँ नरम भात चाहिँ बनाएर भ्याइसकेकी छु। अब कतिको खाने त्यो अनुसार पस्किएर टक्क यो फ्रेस भर्खरै पकाएको सिमी र आलुको तरकारी राख्ने। यसैमा खोर्सानी छ, खोर्सानी मिचेर खाने, दाल तरकारी अचार सबैको काम गर्छ।